दर्शक महानुभावहरू नमस्कार, युआर नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, राजनीतिक दललाई आत्मसमीक्षाको अवसर मिलेको छ। उपनिर्वाचनले निकै कडा सन्देश दिएको छ। अब के गर्लान् त पुराना दलले, यो हेर्न बाँकी छ। यसैबीच दर्शक महानुभावहरू, गगन कुमार थापालाई ट्रोल बनाएको बारे विश्वप्रकाश शर्माले के भने त यसबारे पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। उपचुनावले सबै दलहरूको यथार्थ धरातलमा स्पष्ट पारिदियो भन्दै नेकपा माओवादी केन्द्रले के के भन्यो त यसबारे पनि विशेष खबर छ। नेपालको खेल क्षेत्र राजनीतिकरणले बिगारेको रहेछ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। स्थानीय तहको उपनिर्वाचनपछि डाक्टर बाबुराम भट्टराईले जनता असन्तुष्ट छन्, विकल्प चाहिरहेका छन् भनेका छन्। तर गोर्खा 5मा बाबुराम भट्टराई नेतृत्वको पार्टीसहित 6 दलका उम्मेद्वारको धरौटी नै जफत भएको छ। दर्शक महानुभावहरू, यसैबीच विशेष खबर अर्को रहेको छ। नेपाल र चीन बीच के के भए त समझदारी, प्रधानमन्त्री केपी शर्मा ओलीले के के गरे त चीनमा गएर समझदारी, नेपाली काङ्ग्रेसको सातो पुत्लो उडेको छ। यसबारे पनि दर्शक महानुभावहरू विशेष रिपोर्ट रहेको छ। बीआरआई बारे निकै ठुलो खबर आएको छ। नेपाली काङ्ग्रेस हेरेको हेरै भएको छ। यसैबीच उपनिर्वाचन नतिजाबारे नेपाली काङ्ग्रेसले भ्रमपूर्ण सूचनाको बलमा जित्न सकिने भ्रम प्ररस्त पारेको भनेको छ। चुनावी दौडान सकियो, अब सबैले तितामिठा भुलेर काममा जुटौँ भन्दै विश्वप्रकाश शर्माले के के भने त यसबारे पनि विशेष खबर छ। दर्शक महानुभावहरू, राप्रपाका 8 उम्मेद्वारले 10 मत पनि नकटाएपछि जमानत जफत भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवनमा दर्शक महानुभावहरू सरकारी वकिल कार्यालयमा उपस्थित गराइएको छ। यसैबीच नेपाली काङ्ग्रेसलाई उपनिर्वाचनमा निकै ठुलो धक्का लागेको छ र दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विगत 2 महिनादेखि जेलमा रहेका छन्। यसैबीच रवि लामिछानेलाई कहिले कहाँ कहिले कहाँ बयानको लागि भन्दै र पक्राउ पर्ची जारी गरिएको भन्दै दर्शक महानुभावहरू सरकारप्रति राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू अत्यन्तै आक्रोशित बनेका छन्। यसैबीच सहकारी संस्थाको बचत रकम अपचलनको मुद्दामा बयान लिनका निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई चितवन लगिएको छ। उनलाई मंगलबार काठमाडौँबाट चितवन लगिएको हो। चितवन पुर्याए लगत्तै बयानका निमित्त लामिछानेलाई जिल्ला सरकारी वकिल कार्यालय लगिएको छ। चितवनमा सहकारी सहारा सहकारीको रकम अपचलन गरेको आरोपमा बयानका निमित्त लामिछानेलाई त्यहाँ पुर्याइएको हो। उक्त सहकारीबाट 42 करोड रुपियाँ 5 कम्पनीमा लगिएको प्रहरीले जनाएको छ। हिनामिना भएको रकममध्ये 10 करोड 80 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको देखिएको प्रहरीले जनाएको छ। लामिछानेलाई चितवन पुर्याउँदा सुरक्षाका निमित्त भरतपुर विमानस्थलमा ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। लामिछानेका समर्थक विमानस्थल बाहिर पुगेर नाराबाजी गरेपछि प्रहरीसँग उनीहरूको मुठभेड भएको हो। सहारा सहकारीको रकम अपचलनका विषयमा पीडितले पछिल्लो पटक मङ्सिर 5 गते रासपा सभापति लामिछाने सहित 10 जना विरुद्ध पूरक जाहेरी दिएका थिए। मङ्सिर 7 गते चितवनमा लामिछाने विरुद्ध पक्राउ पर्ची जारी भएको थियो। दर्शक महानुभावहरू, उनका समर्थकहरूले भीषण प्रदर्शन गरेका छन्। दर्शक यसैबीच तथा प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा गएका छन्। बीआरआई सम्बन्धित दर्शक महानुभावहरू, प्रधानमन्त्री ओलीले के सहमति गर्लान् त चासोको साथ हेरिएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र चीन बीच मंगलबार चीनको बेजिङमा 9वटा समझदारी पत्र तथा सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। गत सोमबार बेजिङ पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा आज सो समझदारी पत्रमा हस्ताक्षर भएको छ। 4 दिने चीन भ्रमणका क्रममा ती समझदारी तथा सम्झौता पत्रमा हस्ताक्षर भएको बेजिङबाट परराष्ट्र मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद ढकालले जानकारी दिएका छन्। नेपाल र चीनमा आज 9वटा समझदारी सम्झौता पत्र हस्ताक्षर भएको छ उनले भनेका छन्। खास गरी द्विपक्षीय वार्ता सम्पन्न भइसकेपछि नेपाल र चीनबीच 9वटा महत्त्वपूर्ण सहमति तथा समझदारी पत्रमा हस्ताक्षर भएको छ। चीन भ्रमणमा रहेका परराष्ट्र मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद ढकालले भने उनका अनुसार टोखा छहरे सुरुङ मार्ग सम्बन्धी पत्रको आदान प्रदान, नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्र, नौतले बसन्तपुर दरबार पुनर्निर्माण सम्पन्न पत्र।
आदान प्रदान, थर्मली प्रोसेस बलेफोमिटर निर्यात सम्बन्धी प्रोटोकल रहेको बताइएको छ। दर्शकबिन साथै विकास योजना सम्बन्धी समझदारी पत्र, आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्र, नगद सहयोग सम्बन्धी पत्र, आदान प्रदान तथा स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी पत्र तथा नेपाल टेलिभिजन र चाइना मिडिया बीच सञ्चार सम्बन्धी प्राविधिक सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको उनले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया समकक्षी बीच आज अत्यन्त सौहार्दपूर्ण रूपमा द्विपक्षीय वार्ता भएको बताइएको छ। दर्शकबिन यसैबीच यो वार्तामा द्विपक्षीय हितका विविध पक्षमा विस्तृत रूपमा छलफल भएको छ। समझदारी र सम्झौता पत्र पछि प्रवक्ता ढकालले बेइजिङमा सञ्चारकर्मीसँग भने द्विपक्षीय बैठकमा खास गरी कनेक्टिभिटी, औद्योगिक विकास, पूर्वाधार, मेडिकल कोअपरेसन, कृषि व्यापार, पर्यटन, लगानी विज्ञ तथा प्रविधि, खेलकुद लगायतका बीच दर्शक महानुभावहरू आदान प्रदान तथा सहमति भएको बताइएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले बीआरआई के गरे भन्ने दर्शक महानुभावहरू यद्यपि अहिले नखुलाइएको बताइएको छ। दर्शक यसैबीच यता गोर्खा 5मा डाक्टर बाबुराम भट्टराई नेतृत्वको पार्टी सहित 6 दलका उम्मेद्वारको धरौटी जफत भएको छ। यसैबीच डाक्टर बाबुराम भट्टराईले अब जनताले विकल्प खोजेका हुन् भनेर अभिव्यक्ति पनि दिएका छन्। आइतबार सम्पन्न उपनिर्वाचन अन्तर्गत 6वटा राजनीतिक दलका उम्मेद्वारहरूको धरौटी जफत भएको हो। जिल्ला निर्वाचन कार्यालयका अनुसार नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी केन्द्र बाहेकका सबै दलको धरौटी जफत भएको छ। सरदर मतको 10% भन्दा कम ल्याउने उम्मेद्वारको धरौटी जफत हुने नेपालको प्रावधान छ। जस अनुसार डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी, नयाँ शक्ति, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायतका दलहरूको धरौटी जफत भएको हो। कुल 1355 मत खसेको थियो। निर्वाचन कार्यालयका सूचना अधिकारी रविलाल सुवेदीले भने धरौटी जफत नहुनुलाई त्यसको 10% अर्थात् 136 मत ल्याउनु पर्ने थियो। यसैबीच तर भट्टराई नेतृत्वको पार्टीका उम्मेद्वारले कुल 10 मत मात्रै प्राप्त गरेका हुन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले 82 मत प्राप्त गरे। यहाँको उपनिर्वाचनमा कुल 9 दलले उम्मेदवारी दिएका थिए। दर्शकबिन यसैबीच यता स्थानीय तह उपनिर्वाचनको सन्देश जनताले नयाँलाई सङ्घर्ष गर, पुराना दललाई साख जोगाउने अभ्यास जारी राख भनेको छ। स्थानीय तह उपनिर्वाचनको मतपरिणामको सबैभन्दा गहिरो प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पाएको छ। सभापति रवि लामिछानेको गिरफ्तारीपछि सत्ता गठबन्धनमा रहेका दुई ठूला दलप्रति बलियो वितृष्णा बढेको भन्ने चर्चा खुबै चलाइएको थियो। 41 स्थानमा उपनिर्वाचन भयो। पालिका प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष सहित वडाध्यक्ष र सदस्यहरूमा भएको चुनाव पछिको नतिजा 2.5 वर्षको अवधिको मन्थन र आउने 2.5 वर्षका निमित्त सङ्केत थियो। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको सान्त्वना बाहेकको आक्रामक हस्तक्षेप हुन सकेन र चुनावको पूर्व सन्ध्यामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति लामिछानेले लोकप्रियताको कसीमा अदालतबाट दिएको सरकार ढल्ने तथा प्रतिपक्षमा हुँदा गरेका काण्डै काण्डका सवाल जवाफ अनि सरकारमा हुँदा दिएको डेलिभर भन्ने विषयको औचित्य पुष्टि हुन सकेन। यद्यपि उपसभापति स्वर्णिम वाग्लेले उपलब्धि मानिरहेका छन् र कतिपय स्वतन्त्र उम्मेद्वार पनि आफ्ना रहेको भन्ने ओठे कुरा उनीहरूले गरिरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच उपप्रमुखहरूले पनि भन्न नपाउनु उसको भाषण र प्रचार प्रसारबाजीको प्रबल बलियो थिएन भन्नु नै हो। निर्वाचन आयोगले सार्वजनिक गरेको मतगणनाको नतिजा अनुसार 41 पदमध्ये काङ्ग्रेस 1 नगरपालिकाका प्रमुख र 16 वडाध्यक्षसहित 17 स्थानमा जितेको छ, तर उसलाई निकै ठुलो हार बेहोर्नु परेको छ। नेकपा माओवादी केन्द्र पनि दर्शक महानुभावहरू दोस्रो स्थानमा उक्लिएको छ भने काङ्ग्रेसलाई ठुलो घाटा लाग्दा दर्शक महानुभावहरू नेकपा एमाले तेस्रो स्थानमा उक्लिन पुगेको छ। दर्शक महानुभावहरू, यसैबीच यता उपनिर्वाचनबारे नेपाली काङ्ग्रेसका नेताहरू तथा विश्वप्रकाश शर्माले एक्लै लडेर ल्याएको स्थान सन्तोषजनक भएका बताएका छन्। 27 स्थानमा त नेपाली काङ्ग्रेसले यसअघि नै जितिसकेको थियो, तर उसले गुमाउँदै गुमाउँदै धेरै गुमाउँदै 17 स्थानमा झरेको हो। सत्तारूढ दल नेपाली काङ्ग्रेसले स्थानीय तहको उपनिर्वाचनमा एक्लै लडेर जितेको भन्दै नतिजालाई सन्तोषजनक भनेको छ। पार्टी महामन्त्री एवं स्थानीय तह उपनिर्वाचन 2081 केन्द्रीय संयोजन समितिका संयोजक विश्वप्रकाश शर्माले मंगलबार विज्ञप्ति जारी गर्दै एक्लै लडेर प्राप्त गरेको नतिजालाई सन्तोषजनक भनेका हुन्। उपनिर्वाचनमा मतदाताले व्यक्त मत मार्फत प्राप्त सन्देशको विश्लेषण र समग्र समीक्षा हामी गर्ने नै छौँ। प्रारम्भिक समीक्षामा एक्लै लडेर प्राप्त संस्थालाई हामीले सन्तोषजनक एवं उत्साहवर्धक सङ्केतका रूपमा लिएका छौँ। शर्माले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। शर्माले मुख्य दलप्रति मतदाताको समर्थनले अहिलेकै प्रणालीमा एकबद्धता देखिएको पनि बताएका छन्। उपनिर्वाचनमा मतदाताको व्यापक सहभागिताले लोकतान्त्रिक प्रणालीप्रति नागरिकको समर्थन र एकबद्धता फेरि एकपटक बलियो रूपमा प्रदर्शित भएको छ, उनले भनेका छन्। यसैबीच मुख्य दलप्रति मतदाताले प्रकट गरेको समर्थनलाई विद्यमान प्रणाली मार्फत गतिको दिशामा प्राप्त एकबद्धताका रूपमा लिएर तिनै तहका सरकारले काममा गति बढाउँदै नागरिक विश्वास अझ बलियो बनाउन जरुरी छ, विश्वप्रकाश शर्माले बताएका छन्। दर्शक महानुभाव, यसैबीच उपनिर्वाचनमा आवेग र उत्तेजनाको राजनीतिक देखिएको भन्दै यसलाई चिर्नुपर्ने उनले बताए। उपनिर्वाचनमा आवेग र उत्तेजनाको राजनीति पनि मैदानमा देखियो। गलत र भरमपूर्ण सूचनाहरूको बलमा मन र मत जित्न सकिने भरम आम रूपमा प्रशस्त भएको छ। शर्माले भनेका छन्, निराशालाई मतमा बदल्न खोज्ने प्रवृत्तिसँग सजग रहँदै काम मार्फत विश्वास जगाउन र सामाजिक सञ्जाल मार्फत भरम चिर्न पार्टी पङ्क्तिहरूको विशेष सतर्कता र क्रियाशीलता जरुरी देखिएको उनले बताएका छन्। यसबारे के भन्नु?